साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा सधैँको लागि एडलाई कसरी बन्द गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा कुनै पनि एप्लिकेसन चलाउनुहुन्छ अनि त्यो एप्लिकेसनमा एड आइहाल्छ भने त्यो एडलाई सधैँको लागि कसरी बन्द गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा सधैँको लागि एड बन्द गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा सधैँको लागि एडलाई कसरी बन्द गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा सधैँको लागि एडलाई बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको सेटिङमा जानुहोला। सबैभन्दा पहिला मोबाइलको सेटिङमा आइसकेपछि तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथि सर्चको अप्सन छ नि, यहाँ चाहिँ माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, तपाईले यहाँ टाइप गर्नुहोला प्राइभेट DNS। म टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला आफ्नो मोबाइल फोनमा। प्राइभेट DNS type गरेर अनि सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ प्राइभेट DNS भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, प्राइभेट DNS भन्ने अप्सनको माथि क्लिक गर्नुहोला। प्राइभेट DNS भन्ने अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ प्राइभेट DNS भन्ने फेरि चाहिँ एउटा अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ प्राइभेट DNS भन्ने अप्सनमा क्लिक गर्नुहोला। फेरि चाहिँ प्राइभेट DNS भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ मोबाइलको प्राइभेट DNS चाहिँ अफ हुन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा प्राइभेट DNS लाई अन गर्नुहोला। अन गर्नुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा कुनै पनि एप्लिकेसन चलाउँदा एड आउँदैन, त्यसैले तपाईहरुले अन गर्नुहोला। अन गर्नको लागि तपाईले के गर्नुहोला, साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला। यहाँ टाइप गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइलको किबोर्ड यहाँ चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु तपाईले यहाँ के लेख्नुहोला, तपाईहरुले यहाँ लेख्नुहोला सबै स्मल लेटरमा म लेखिरहेको छु, तपाईले पनि त्यही लेख्नुहोला। तपाईहरुले लेख्नुहोला DNS dot अनि स्टेप नदिनुहोला, अनि त्यसपछि फेरि लेख्नुहोला AdGuard.com कम। यति लेखेर अनि तपाईले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा सेभ गरिदिनु होला। मेरो मोबाइल फोनमा चाहिँ सेभ गर्नको लागि अप्सन छैन। साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ सेभ गर्नको लागि अप्सन हुन्छ। तपाईहरुले यति लेखेर अनि सेभ गर्नुहोला। म चाहिँ यहाँबाट ब्याक गइरहेको छु। ब्याक जान्छु भने मेरो मोबाइल फोनमा चाहिँ आफै सेभ भइहाल्छ। म ब्याक आइसकेँ। ब्याक आइसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ सेभ भइसकेको छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा सेभ गर्नुहोला। सेभ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि कुनै एप्लिकेसन चलाउँदा मोबाइलमा चाहिँ एड आउँदैन। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको प्राइभेट DNS लाई अन गरेर अनि तपाईहरुले कुनै पनि एप्लिकेसन चलाउनुहोला, एड आउँदैन मोबाइलमा। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा प्राइभेट DNS on गरिसकेपछि के गर्नुहोला, मोबाइलको सेटिङबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइलको सेटिङबाट ब्याक। मोबाइलको सेटिङबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा एडलाई बन्द गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा एडलाई बन्द गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भनी पनि जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के होला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको यति नै थियो, बाई।